ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। आज ज्योतिषको फलित विषयलाई लिएर हामीले समीक्षा गरिरहेका छौँ। स्वागत छ यहाँहरूलाई ज्योतिष खोज युट्युब च्यानलमा। आजको भिडियो अत्यन्त महत्त्वपूर्ण भिडियो हुँदैछ, जसले चिना हेर्ने काम अथवा फलादेश गर्ने काम गर्नलाई चाहना गर्नुभएको छ, जो भर्खर भर्खरका पढ्दै गर्नुभएका महानुभाव हुनुहुन्छ, उहाँहरूलाई यो भिडियो अत्यन्त महत्त्वपूर्ण छ। यो भिडियोमा बताएका कुरा नजानेसम्म चिना हेर्ने उपाय छैन। आज म धेरै कुराहरू यो भिडियोमा समेट्ने प्रयास गर्नेछु। यो भिडियोले भनेका कुरा सिकेपछि चिना हेर्न जानिन्छ। यहाँहरूले यो भिडियोलाई अत्यन्त माया गरेर हेर्नुहोला, किनकि मलाई माया गर्ने भन्दा आफैलाई माया गरेर हेर्नुपर्ने भिडियो छ यो। अनि के भन्न गइरहेको छु त भन्दाखेरि अहिले विषयले बताउने छ, त्यो अहिले चाहिँ भर्खरै चाहिँ भूमिकामा सबै विषय यहाँ प्रवेश नगराइहालौँ, पुरै हेर्नुहोला, त्यति भन्छु। त्रिकन्द ज्योतिष भनेर भनिराखिएको छ। भगवानका श्वास प्रश्वासबाट वेदको उत्पत्ति भयो। वेदका छवटा विभाग भए, षडङ्ग, त्यसमध्येको एउटा मुख्य अङ्ग नेत्रको रूपमा रहेको ज्योतिषका फेरि तीनटा हाँगा भए, सिद्धान्त, संहिता, होरा। तीनटा हाँगामध्ये यो होरा शास्त्रलाई फलित शास्त्र पनि भनिन्छ। यो होरामा पनि मुहूर्तहरू पनि आउँछन्, अरू अन्य अन्य पनि आउँछन्, तर यहाँ शुद्ध चिना हेर्ने, कुण्डली हेर्ने मात्र कुरा यहाँ मैले विश्लेषण गरिरहेको छु। र चिना हेर्न जसलाई चाहिँ सिक्न इच्छा छ, यसले चाहिँ ठुलो काम गर्छ। सर्वप्रथम त हामीले ज्योतिष ज्योतिष भन्छौँ। ज्योतिष भनेको के हो भन्नाले आकाशमा भएका ग्रह र आकाशमा भएको राशि र आकाशमा भएका नक्षत्रगणबाट पृथ्वीमा रहने अथवा यो अरू पिण्डमा रहने चिजलाई प्रभाव पर्छ। प्राणी सबैलाई, मान्छे मात्रैलाई नभएर सबैलाई प्रभाव पर्छ, तिनीहरूको प्रभाव पर्छ। त्यही प्रभावलाई फलितको रूपमा उतारिएको छ ज्योतिष शास्त्रमा। त्यस कारणले अब हामीले पहिला राशि जान्नु पर्यो, ग्रह जान्नु पर्यो, नक्षत्र जान्नु पर्यो। नक्षत्र त नक्षत्र प्रकरणमा मैले चाहिँ मुहूर्त प्रकरणमा बताउने छु, बताइ पनि सकेको छु। अब मैले यहाँ नक्षत्रभन्दा अघि बढेँ, मैले नक्षत्रबाट राशिमा, त्यही नक्षत्रबाट राशि बन्यो, त्यही ग्रह छन् 9वटा ग्रह, तिनै ग्रहको स्वरूप र तिनै राशिको लग्न, तिनै ग्रहको बारेमा विश्लेषण गर्दाखेरि चिना जन्मकुण्डली, जातकको जन्मकुण्डली बनाएर हेर्ने प्रक्रिया बन्छ। त्यसका कुराहरू मैले सरसर्ती भन्न गइरहेको छु। सर्वप्रथम त राशि ज्ञान हुनु पर्यो मान्छेलाई, मेषदेखि मीनसम्मका राशिका नाम थाहा हुनु पर्यो। त्यसपछि ग्रह ज्ञान हुनु पर्यो, सूर्यदेखि राहु केतुसम्मका नाम थाहा हुनु पर्यो। यहाँहरूलाई सबैलाई थाहा भइरहेको हुन्छ, यो मैले चाहिँ धेरै लामो समय लिन्न। राशि 12वटा राशि, 9वटा ग्रह चिना लेखेर तयार गर्नु पर्यो। सबभन्दा पहिला चिना लेख्न सक्ने मान्छेले नहेर्न पनि सक्छ, हेर्न सक्ने मान्छेले चिना लेख्न नसक्छ भन्न सकिन्न। हेर्नेले चिना लेख्न सक्नुपर्छ, चिना लेख्नेले हेर्न सक्दैन पनि। चिना लेखिसकेपछि सर्वप्रथम दुई प्रकारले चाहिँ मान्छेलाई प्रभाव पार्छ, गोचर र जन्म समयको ग्रह। गोचर भनेको समय समयमा ग्रह परिवर्तन भइरहेका हुन्छन्, राशिमा परिवर्तन भएका हुन्छन्। आफ्नो राशिदेखि आफ्नो लगनदेखि त्यो ग्रह कहाँ आइपुग्यो र के फल दिने हो, त्यो गोचरबाट एउटा फल हुन्छ। त्यो मोटामोटी 33% त्यसले फल दिन्छ। अनि कुण्डलीका ग्रहका जन्म समयका कुण्डलीका ग्रहका आधारबाट त्यो कुण्डलीमा ग्रह के छ त्यस आधारबाट 33% भन्दा पनि हुन्छ। अनि बाँकी दशा, अरू कुल परम्परा, ठाउँ, देश, परिस्थिति ती सबै मिल्दाखेरि अर्को 33 प्रतिबन्ध 100% भएर मान्छेलाई फल दिने हो। अब यति गरेपछि ग्रहका राशि, ग्रहका स्वरूप, राशिका स्वरूप हामीलाई जान्नुपर्ने हुन्छ। त्यसपछि ग्रहका स्वभाव जान्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले चाहिँ अरू भिडियोबाट हामीले जान्ने सक्ने, मैले भिडियो पनि हालिसकेको छु, बनाइसकेको छु ज्योतिष खोज युट्युब च्यानलमा, त्यहाँ गएर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। फेरि पुनः पनि राख्नेछु र त्यो स्वरूप, ग्रहका स्वरूप अब कहाँ जानिन्छ त भने बृहजातकको राशि शिलाध्यायदेखि लिएर अथवा पहिलो अध्यायदेखि, बृहजातकको पहिलो अध्यायदेखि नै धेरै कुराहरू बुझ्न पाइन्छ, ग्रहका स्वरूप र राशिका स्वरूप। त्यो बृहजातकको ले ठुलो काम गरेको हुन्छ। अनि दशा पनि जान्न परेको हुन्छ, दशाका फल जान्न परेको हुन्छ। हामीलाई दशा, विभिन्न दशा हुन्छ, त्यो पनि हामीले मेषादि राशिका फल पनि जान्नुपर्ने हुन्छ। राशि कुन राशिमा जन्मेको मान्छे कस्तो हुन्छ त्यो पनि जान्नुपर्ने हुन्छ। त्यो पनि बृहजातकको 17 अध्यायमा मैले चाहिँ योभन्दा पहिला पटक पटक मेरो युट्युब च्यानलमा राशिको फल यस्तो हुन्छ, यो राशिको फल यस्तो हुन्छ भने मैले राखिसकेको छु। त्यहाँ अब फेरि त्यहाँ दोहोऱ्याएर राख्नुपर्ने आवश्यकता छैन, तिनै गएर खोज्ने हो। अब राशि, 12 राशिका पञ्चतत्व हुन्छन्। कुनै राशि कुन तत्त्वको, जल तत्त्व, आकाश तत्त्व, पृथ्वी तत्त्व, तेज तत्त्व, अनि त्यसपछि वायु तत्त्व, यति 5 तत्त्वका राशि हुन्छन्। त्यो पनि हामीले चाहिँ बृहजातकबाट भेट्न पाउँछौँ। त्यस्तै प्रकारले ग्रहका पनि पञ्चतत्त्व हुन्छन्, ती पनि हामीले भेट्न पाउँछौँ। ती नभेटेसम्म, नपढेसम्म हामीले चाहिँ फल बताउन हामीले सक्नेवाला छैनौँ। अनि राशि र ग्रह कति उच्च, मझौला कि भुसा पुड्का कि ग्रह राशि त्यस्ता हुन्छन्, त्यो पनि हामीले जान्नुपर्छ। अनि फेरि राशिको स्वरूप रातो, कालो, सेतो, पहेँला कुन छन् ग्रहका स्वरूप, राशिका स्वरूप, राशिका रङ, ग्रहका रङ, त्यो पनि हामीले जान्नुपर्छ। हामीले चाहिँ ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भन्छौँ नि, कर्मले हो ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भने त्यो प्रकृतिको ग्रह। ब्राह्मण कर्म भनेको ज्ञानको कारक, क्षेत्री भनेको बलको कारक, वैश्य भनेको आम्दानीको कारक, आम्दानी वृद्धि गराउने, कमाउने, र शूद्र भनेको सेवा, समाज सेवा, विभिन्न सेवा, सेवाको कारक, यस्ता खालका ग्रह हुन्छन्। ती ग्रह पनि त्यस्तै हुन्छ, राशि पनि त्यस्तै हुन्छ। र यो वर्णको राशि मिनाली, कर्कटा, विप्र, क्षेत्री, मेष, हरि, धनु, शूद्र, तुला, कुम्भ, वैश्य, कन्या, वृष, मेष राशिलाई भनेको छ भनेदेखि ग्रहलाई पनि त्यस्तैले चाहिँ देवता बृहस्पति, शुक्र ब्राह्मण हुन्, मङ्गल, सूर्य क्षेत्री हुन्, त्यसपछि बुध, चन्द्रमा वैश्य हुन्, शनिश्चर शूद्र हुन्। यसरी पनि विभाजित गरिएको छ। त्यही जुन ग्रह बलवान भयो त्यही प्रकृतिको मान्छेले काम गर्छ, त्यही प्रकारको काम गरेर त्यसको जीवन जान्छ। त्यतापट्टि हामीले जान्नुपर्छ कुन ग्रह कहाँ गएर बस्यो भने के फट्ट फल हामीले चाहिँ चिनामा चाहिँ पाउँदैनौँ। एउटा ग्रह गएर त्यहाँ गएर बस्यो भनेदेखि अर्का ग्रहलाई अर्का ग्रहले चाहिँ जवाब दिएको हुन्छ, अर्का राशिले अर्को जवाब दिएको हुन्छ। त्यस कारणले यो पहिला चाहिँ तयारी गर्नुपर्छ हामीले। जसरी चाहिँ दाल भात तरकारी अचार बनाउँदाखेरि चाहिँ हामीले सामान जुटाउनुपर्छ, आगो चाहियो, पानी चाहियो, चुलो चाहियो, त्यसपछि भाँडा चाहिए, पानी, अनि त्यसपछि मसला चाहिए, अन्न चाहियो, धेरै तरिकाको सामान जुटाएर बल्ल भात भान्सा बन्छ। त्यस्तै प्रकारले यहाँ पनि फलितमा पनि त्यस्तै हो, सबै कुरा जुटाएपछि बल्ल फलित गर्न सकिने हो। त्यसै फाट्ट चाहिँ फलित एउटा ग्रहका भरमा, एउटा राशिको भरमा त्यो पनि हुन सक्दैन। सबै बलाबल विचार गरेर मात्रै फलादेश गर्ने हो। त्यसमा पनि गुरु कृपा अनि सरस्वती कृपा अरू थप चाहिन्छ, तपस्या त्यसमा साथमा थप चाहिन्छ। अझ चाहिँ पढेर मात्रै पनि अझ पुगिहाल्दैन। अनि त्यसपछि राशि द्विपद राशि, चतुष्पद राशि, जलचर राशि, थलचर राशि, यस्ता राशि हुन्छ। द्विपद भनेको दुईटा खुट्टाले टेकेर हिँड्ने खालका राशि, चतुष्पदको चार खुट्टाले हिँड्ने राशि, जलमा रहने राशि, थलचर राशि, यस्ता चाहिँ कीट राशि, 5 प्रकारका राशि हुन्छ।
जस्तो मेष चतुष्पद हो, वृष चतुष्पद हो, मिथुन द्विपद हो, कर्कट जलचर हो, सिंह चतुष्पद हो, कन्या द्विपद हो। किनकि त्यो द्विपद कन्या भनेको चाहिँ मान्छेको खुट्टाले टेक्ने हो नि कन्या मान्छे। तुलाको चाहिँ द्विपदै हो। वृश्चिक कीट हो, धनु द्विपद र चतुष्पद हो, मकर त्यस्तै छ। अगाडिको भाग चाहिँ मृग हो, चतुष्पद हो, पछाडिको भाग गोही हो, जलचर हो। कुम्भ द्विपद भयो, मीन चाहिँ जलचर भयो, माछो। चिना हेर्नु पर्दाखेरि सर्वप्रथम लग्न कुण्डली हुन्छ, 12 भाव हुन्छ, 12 कोठा हुन्छ। त्यहाँ कुन कुन कोठामा कुन कुन कारक भन्ने हुन्छ त्यो चाहिँ जान्नुपर्छ, कि छुट्टै छन्, त्यो पनि कुरा आउँछन् अहिले। सबभन्दा अङ्ग विभाग, मान्छेको शरीरमा शिरदेखि पैतालासम्म 12वटा अङ्गमा विभाजित गरेर त्यही 12 राशिमा शिरलाई मेष राशि लग्न, मुखलाई वृष राशि द्वितीय थान, मिथुनलाई हृदय, यो हात पनि भनिन्छ, कर्कटलाई यहाँ, सिंहलाई पेट, यसरी चाहिँ पैतालासम्म चाहिँ बनाएको छ। त्यो कालाङ्ग अनि बराङ्ग मानव भनेको यो जातकको सुरुमै छ। त्यो 12 राशि 12 थानका अङ्ग विभाग हुन्छ, कालपुरुषको अङ्ग विभाग। त्यो अत्यन्त चाहिँ ज्योतिषी गुरुहरूले त्यसलाई चाहिँ स्वीकार्नुहुन्छ। जुन अङ्गमा, जुन राशिमा, जुन ठाउँमा पाप ग्रह छ भने निर्बल हुन्छ, शुभ ग्रह छ भने बलवान हुन्छ। यसरी चाहिँ जान्नुपर्छ। त्यहाँ चाहिँ अब कोही कोठी हुन्छ, कोही दाग हुन्छ, ती ग्रह पाप ग्रहका कारणले अरू रोग पनि हुनसक्छ, कमजोर पनि हुनसक्छ, अपाङ्ग पनि हुनसक्छ र सबल पनि हुनसक्छ। ग्रह कस्तो छ त्यस्तै अनुसारले। अनि ग्रह हर्षस्थान कुन कुन ठाउँमा जाँदाखेरि ग्रह हर्षस्थान हुन्छ, हर्ष हस्किने, त्यो पनि चाहिँ हामीले चाहिँ पढ्नेछौँ, त्यो पनि चाहिँ हामीले भिडियो बनाउँछौँ, मैले बेला बेला राख्ने पनि गरेको छु। अब ग्रह चाहिँ 9वटा ग्रह छन्, पाप ग्रह र शुभ ग्रह। मान्छेको प्रकृति स्वभाव हुन्छ नि, एकदम चाहिँ सबैको कल्याणकारी, धार्मिक प्रवृत्तिको, दयालु स्वभावको हुन्छ एक थरी भने, एक थरी दुष्ट स्वभावको हुन्छ। मै खाउँ मैला हुँ सुखल सैला बा मौरू भन्ने चाहिँ त्यस्ता खालका हुन्छन् मान्छे भने, त्यस्तै ग्रह पनि त्यस्तै हुन्छ। त्यसमा के पर्छन् भन्दाखेरि बृहस्पति, शुक्र, चन्द्रमा, बुध यिनी चाहिँ राम्रो खालका चाहिँ शुभ ग्रह हुन्, यिनलाई शुभ ग्रह भनिन्छ भनेदेखि सूर्य कडा तापी ग्रह हुन् भनेदेखि मङ्गल, शनिश्चर, राहु, केतु यिनी चाहिँ पाप ग्रह हुन्। सूर्यलाई पाप ग्रहमा चाहिँ सङ्गीत गरिएछ, किनभने ताप ग्रह भएको हुनाले। तर पाप ग्रह नभए ताप ग्रह हो र पाप ग्रहमा पनि त्यहाँ सूर्यलाई राखिएछ। कतै कतै सूर्य त अब त्यो सूर्य त एकदम सूर्य नारायण हुन्, तर स्वभाव तताउने स्वभाव भएको हुनाले तापीलाई पापीमा परिणत गरेको, पापी सूर्य होइन। पाप ग्रह भन्नु मिल्दैन सूर्यलाई, तर चाहिँ क्रूर ग्रह, पोल्ने ग्रह चाहिँ जरुर हुन्। अब ग्रहका रङ, सूर्य चन्द्र मङ्गल रातो रङ, शुक्र चन्द्रमा सेतो रङका, बुध हरियो रङका, बृहस्पति पीत रङका, शनि कालो रङका, राहु केतु त्यस्तै कालो रङका हुन्छन्। त्यो पनि चाहिँ हामीले जान्नुपर्छ। अब ग्रहका मण्डल हुन्छन्। ग्रह मण्डलमा 9वटा ग्रहमा राजा, मन्त्री, त्यसपछि कुमार भने चाहिँ राजकुमार, उत्तराधिकारीको रूपमा, त्यसपछि रानी, नोकर चाकर सबै चाहिए। त्यस्तै प्रकारले सूर्य राजा हुन् भनेदेखि बुध राजकुमार, बृहस्पति मन्त्री, यस्तै अरू ग्रह पनि शनिश्चर चाकर। अब त्यस्तै चाहिँ त्यो चाहिँ अब त्यही कलासम्म भन्ने छु, यहाँ अहिले समय धेरै लिन्न। सूर्यादि ग्रहका दान गर्नुपर्ने हुन्छ। 9वटा ग्रहका आफ्नै प्रकृतिका दान हुन्छन्, किनभनेदेखि ती ग्रह बिग्री शुभ फल नदिएर अशुभ फल दिने भयो भनेदेखि तिनलाई दानद्वारा तिनलाई चाहिँ शान्ति शान्ति गर्नुपर्छ। ग्रह शान्ति गर्नुपर्ने बेला आउँछ। ग्रह शान्तिमा जप गर्नुपर्ने हुन्छ, कति गर्ने जप भन्ने हुन्छ, के मन्त्र जप गर्ने भन्ने हुन्छ, पत्थर धारण गर्नुपर्ने हुन्छ, नौ ग्रहका पत्थर धारण गर्नुपर्ने त्यो पनि हामी जान्नु परेको हुन्छ। चिनारी मान्छे त्यो पनि जान्नुपर्छ। अनि कुन ग्रहको कुन स्तोत्रहरू, कुन मन्त्रहरू, कुन चाहिँ स्तुतिहरू गर्ने, कुन ग्रहलाई कुन पाठ गर्ने, कुन ग्रहलाई चण्डी पाठ गर्ने, कुन ग्रहलाई ज्योति पाठ गर्ने, कुन ग्रहलाई चाहिँ शनि मृत्युञ्जय पाठ गर्ने भन्ने त्यो पनि चाहिँ हामीले जान्नुपर्छ। अनि चाहिँ कुन ग्रह, जुन ग्रह बिग्रो नौ ग्रहका नौवटा संविदा हुन्छन्। जुन ग्रह बढी बिग्रिया छ त्यसको संविदा बढी चाहिँ प्रयोग गरेर होमन गर्नुपर्ने हुन्छ, होमन गर्नुपर्छ ग्रहको। त्यसपछि मन्त्र, ग्रहका मन्त्र चाहिँ तत्त ग्रहका तत्त वैदिक मन्त्र छन्, तत्त तान्त्रिक मन्त्र छन्, ती पनि हामीले चाहिँ ज्योतिष जान्नुपर्ने छ। अब राशि, ग्रहले राशिमा रहने हुन्छ, ग्रह राशिमा हुन्छ। जस्तो सूर्य मेष सिंह राशिको स्वामी हो अथवा सिंह राशिको स्वामी हुँदाहुँदै चाहिँ कुनै पनि राशिमा ग्रह जान्छ। सिंह राशिमा मात्रै सूर्य बस्दैन, वृष राशिमा मात्रै चाहिँ शुक्र बस्दैन, वृष राशिको स्वामी शुक्र हो। यस्तै राशिका स्वामी हुन्छन्। राशिका स्वामी जानिकन पनि फेरि त्यो राशिमा अरू सबै राशिमा एउटा राशिमा चाहे चाहिँ आफ्नो राशि होस् चाहे अर्का राशिमा ग्रह कुन ग्रह कति समय बस्छ त, राशिमा ग्रह बस्छन्, यो ग्रहमा यो ग्रह यो राशिमा बस्छ भन्ने हुन्छ, त्यो हामी चाहिँ जान्नुपर्छ। राशिमा ग्रह कति समयसम्म रहन्छ, ग्रहले कति भोग गर्छ, एक राशिमा कति समयसम्म बस्छ भन्ने कुरा पनि हामीले जान्नुपर्छ। जस्तो सूर्य मोटामोटी 30 दिन, 31 दिन, 32 दिन पनि रहन सक्छ भनेदेखि 29 दिन पनि कहिले हुन्छ। चन्द्रमा 2.25 दिन मात्र, त्यसपछि मङ्गल 1.25 महिना, बुध र शुक्र 1 महिनाको हाराहारी, बृहस्पति 13 महिना अथवा 1 वर्ष, शनिश्चर 30 महिना अथवा 2.5 वर्ष, राहु र केतु 18 महिना। यसरी चाहिँ ग्रहहरू एक राशिमा रहन्छन्, त्यो पनि हामीले जान्नुपर्छ। ग्रह पुरुष र स्त्री संज्ञा, नपुंसक संज्ञा पनि हुन्छन् ग्रह, त्यो पनि जान्नुपर्ने हुन्छ। पुरुष कुन हो, स्त्री कुन हो, स्त्री ग्रह कुन हो, पुरुष ग्रह कुन हो, नपुंसक ग्रह कुन हो, यो चाहिँ जान्नुपर्छ। शनि चाहिँ र बुध नपुंसक हुन्, सूर्य, मङ्गल, बृहस्पति यिनी चाहिँ पुरुष हुन्, चन्द्रमा, शुक्र युवतीहरूको कन्या हुन्। बुध नपुंसक, सूर्य, मङ्गल र बृहस्पति पुरुष, यसरी चाहिँ पनि विभाजित भएका छन्। तत्त जस्तो खालका ग्रह छन् तत्त त्यस्तै खालका चाहिँ मान्छेसँग सम्बन्ध रहन्छ र त्यही मान्छेसँग हाम्रो चाहिँ फाइदा अथवा बेफाइदा हुन्छ जातकको। त्यसरी चाहिँ यी चाहिँ ग्रहको स्वभाव जान्नुपर्छ, राशिको स्वभाव जान्नुपर्छ। अब ग्रहका राशि वा राशिका स्वामी अथवा स्वगृही ग्रह भनिन्छ हामीले। कुन ग्रहको घर कुन हो, कुन राशि हो अथवा कुन राशि कुन ग्रहको घर हो भन्ने जान्नु पर्यो। जस्तो मेष मङ्गलको घर हो, वृष शुक्रको घर हो, मिथुन चाहिँ बुधको घर हो, कर्कट चन्द्रमाको घर हो, सिंह सूर्यको घर हो, तुला शुक्रको, वृश्चिक मङ्गलको, धनु बृहस्पतिको, मकर र कुम्भ शनिको र मीन बृहस्पतिको, यस्ता चाहिँ घर हुन्छन्। तिनी यिनी राशिमा गरे बसेको ग्रह भने बलिया हुन्छन्, स्वगृही हुन्छन्। आफ्ना घरमा बस्दा जसरी मान्छे बलियो हुन्छ त्यसै गरी ग्रह पनि बलिया हुन्छन् र पछि गएर त्यो फलित बताउने बेलामा, फल बताउने बेलामा जहाँ आफ्ना आफ्ना घरमा ग्रह छन् ती बलिया छन्, अब यी ग्रहले राम्रो फल दिन्छ भनेर हामी जानेर त्यही राम्रो फल बताउँछ। अनि मूल त्रिकोण भन्ने हुन्छ फेरि सिंह वृष प्रथमा षष्ठ हयङ्ग तोली कुम्भ त्रिकोण भवनानी भवन्ती सूर्यात भन्ने चाहिँ श्लोक छ। धेरै श्लोकका अर्थ, धेरै यी कुराका अर्थ मैले चाहिँ भिडियो बनाएर मैले धेरै राखिसकेको छु। ज्योतिष खोज युट्युब च्यानलमा गएर सर्च गरेर खोजेर हेर्नुभयो भने पाइन्छन्। अब यहाँहरूले ज्योतिषको कुनै पनि चाहिँ भिडियो हेर्नुहुन्छ, यसो सुरुको दुई चारवटा कुरा यसो चाहिँ हेरेर जस्तो गर्ने, त्यहाँबाट त्यसपछि बिचमा छोड्ने। नेपालीको चलन अथवा मान्छेको चलन के भयो भनेदेखि लामो भिडियो हेर्दै नहेर्ने, अर्काले गरेको कुरा लामो समय सुन्नै नसक्ने त्यस्तो समय आइसक्यो। हाम्रा पालामा वर्षौँसम्म एउटै किताब पढेर त्यसका कुराहरू बुझ्नु पर्थ्यो। अहिले पनि बुझ्नेले बुझ्छन्, पढ्छन्। अहिलेको समय त्यस्तो छैन कि फटफुट चाहियो, झ्याटझुट 10 मिनटमा 5 मिनटमा सबै कुरो चाहियो, त्यस्तो कहाँ हुन्छ? जादुको छडी कहाँ हुन्छ? अब ग्रह उच्चो हुन्छन्, निचो हुन्छन्, त्यो पनि जान्नुपर्छ। सूर्य मेषको उच्चो हुन्छ, चन्द्रमा वृषको उच्चो हुन्छ, मङ्गल मकरको उच्चो हुन्छ, बुध कन्याको उच्चो हुन्छ, बृहस्पति कर्कटको उच्चो हुन्छ, त्यसपछि शुक्र मीनको उच्चो हुन्छ, शनि तुलाको उच्चो हुन्छ। यसरी ग्रह उच्चा हुन्छन्। त्यसैका ठ्याक्कै सातौँ नम्बरमा पुग्दाखेरि जस्तो मेषमा सूर्य उच्चो हुन्छ भनेदेखि तुलामा निचो हुन्छ, उच्चो र निचो यसरी जान्ने हो। आफ्नो जुन राशिमा उच्चो हुन्छ त्यसको सातौँमा पुग्दा निचो हुन्छ, त्यो जान्नुपर्छ। अब भिडियो छुट्टै पनि बन्छ, छोटकरीमा यही हो। अनि यसमा पनि उच्चो त हुन्छ, अत्यन्त उच्चो, अत्यन्त उच्चो अंशले हुन्छ। यो राशिको उच्चो हुँदा पनि त्यही उच्च मध्येको पनि फेरि अंश कति अंशमा छ, अति उच्चो, र त्यस्तै गरेर अति निचो पनि हुन्छ। त्यो चाहिँ भिडियो बनाएर भिडियोबाट चाहिँ जानौँला, अब त्यो जान्न सकिन्छ, पुस्तक पढे पनि जान्न सकिन्छ। ग्रह चार प्रकारका, अस्त, उदय, वक्र, मार्ग भनेर चार प्रकार। सूर्य र चन्द्रमा सधैँ मार्गै रहन्छन्, वक्र हुँदैनन्। अब मङ्गलदेखि लिएर मङ्गल, बुध, बृहस्पति, शुक्र, शनिसम्मको ग्रह मार्ग, वक्र, उदय, अस्त चार प्रकारका हुन्छन्। अस्त भए उदय भएन, मार्ग भए वक्र भएन, वक्र भए मार्ग भएन। कि अस्त हुन्छ, कि उदय हुन्छ, कि मार्ग हुन्छ, कि वक्र हुन्छ। अस्त भएपछि अस्त र उदय एउटा कुरा भयो, वक्र र मार्ग अर्को कुरा भयो। मार्ग भनेको सोझो बाटो हिँड्ने, वक्र भनेको बाङ्गो बाटो हिँड्ने, उदय भनेको देखिने, अस्त भनेको ग्रह नदेखिने, आकाशमा नदेखिने, त्यही हो। अस्त भएका ग्रहले र वक्र भएका ग्रहले राम्रो फल दिन्छन्, उदय भएका ग्रहले र मार्ग भएका ग्रहले राम्रो फल दिन्छन्। सबै जानेको कुरो, सोझो सोझो बाटोमा हिँडेको ग्रह चिजले सोझै फल दिन्छ। राहु र केतु सधैँ वक्र हुन्छन्। फेरि राहु केतु अलि चाहिँ भिन्न स्वभावको ग्रह हुन्। राहु केतु अस्त र उदय भन्ने लेखिन्न, फेरि त्यो आकाशमा देखिने ग्रह नै होइन, छाया ग्रह भएको हुनाले राहु केतुलाई अस्त उदय भनिन्न। अनि अस्त भएका ग्रहले कस्तो फल दिन्छन्, उदय भएका ग्रहले कस्तो फल दिन्छन्, मार्ग ग्रहले कस्तो फल दिन्छन्, वक्र ग्रहले कस्तो फल दिन्छन्, त्यो पनि फल पनि जान्नुपर्छ र बल्ल फलादेश गर्न अघि सर्नुपर्छ। अब सबभन्दा ठुलो कुरो, ग्रह पनि मान्छे जस्तै परिकल्पना गरौँ। ग्रहलाई पनि मान्छे पनि हामी 9 जना मान्छे एउटा ग्रुप बनाऊँ, त्यो ग्रुपले सबैले सबैलाई चाहिँ आफ्नो मान्छे पनि भन्दैन। कोही चाहिँ अत्यन्त मन नपरेका मान्छेसित पनि चाहिँ सँगै हिँड्नु परेको हुन्छ 9 जना मध्येमा, कोही अत्यन्त मिलेको हुन्छ, एउटा समिति बन्छ कुनै संस्थाका, प्रायः संस्थामा समिति 9 जनाको बन्छ, ग्रहको 9 जना ठ्याक्क मिल्या जस्तो। अब ती समितिमा सबैको कुरा सबैलाई मन पर्दैन, एउटा कुरो अर्कोलाई मन नपर्न सक्छ, अर्को कुरो अर्कोलाई मन नपर्न सक्छ। तर त समितिमा एउटै समितिमा बसेको हुनाले त्यहाँ त बरु शत्रुता नहोला भलै। ग्रहमा पौराणिक कालदेखि पहिले चाहिँ प्राचीन कालदेखि नै, पौराणिक काल नभएर वैदिक कालदेखि नै ग्रहको शत्रुता र मित्रताका कारणहरू धेरै छन्। ती कारणले गर्दाखेरि ग्रहको कोही बाबुछोरामा ग्रहका बाबुछोरा छन्, बाबुछोरामा शत्रुता छ। शनिको र सूर्यको बाबुछोरा हुन् शनि सूर्य, तर शत्रु छन्। अब बुध र चन्द्रमा पनि बाबुछोरा हुन्, तर चाहिँ चन्द्रमाले बुधलाई मित्र देखेको छ, बुधले चाहिँ चन्द्रमालाई शत्रु देखेको छ। त्यस्तै प्रकारले ग्रह चाहिँ शत्रु र मित्र अथवा न्युट्रल तीन प्रकारका ग्रहका अवस्था रहन्छन्, एउटाले अर्कालाई देख्ने अवस्था, त्यसलाई नैसर्गिक मित्र अथवा समशत्रु भनिन्छ। अनि तात्कालिक मित्र समशत्रु पनि हुन्छ। तात्कालिक मित्र र शत्रु मात्रै हुन्छ, सम हुँदैन तात्कालिक। र त्यसपछि पञ्चधा मैत्री भन्ने हुन्छ, त्यसमा चाहिँ अति अधिमित्र, मित्र, सम, त्यसपछि अनि शत्रु, अधिशत्रु, पाँच प्रकारको मैत्री शत्रु हुन्छ। त्यस्ता त्यो पञ्चधा मैत्री भनेको तात्कालिक मित्र शत्रुबाट र नैसर्गिक मित्र शत्रुबाट पञ्चधा मैत्री बन्छ। ज्योतिषहरूले धेरैजसोले नैसर्गिक मित्रबाट ग्रह हेर्ने चलन छ। अझ हामीले चाहिँ मसिनरी हेर्न जान्नलाई, मसिनरी चाहिँ हामीले चाहिँ सटिक फल बताउनुको लागि पञ्चधा मैत्री पनि जान्नुपर्छ। अनि ग्रहमा युद्ध हुन्छ, ग्रह ग्रह लड्छन्। एउटै राशिमा ग्रह बस्यो भनेदेखि, एउटै चाहिँ अंशमा बस्यो भनेदेखि वक्र मार्गका आधारले अथवा गतिका आधारले कुन ग्रहले कुनलाई न्याक्ने हो त्यो ग्रह न्याकिन्छ, एउटाले अर्कालाई न्याक्छ, हराउँछ। ग्रह युद्धमा हारेको भन्ने हुन्छ, एउटा ग्रह एउटा ग्रह युद्धमा जितेको भन्ने ग्रह हुन्छ। त्यो पनि हामीले पढ्नुपर्छ, त्यो पनि पढौँला। अब ग्रहको दृष्टि सबभन्दा ठुलो महत्त्वपूर्ण कुरो हुन्छ। आफ्नो घरमा बस्या जत्तिकै बलियो हुन्छ ग्रह, आफ्नो घरलाई देख्यो भने, कुनै ठाउँलाई देख्यो भने बस्या जस्तै फल हुन्छ, अझ दृष्टि अझ बलियो पनि मान्ने गरिएको छ। आफ्नो अगाडिको चिज चाहिँ सुरक्षित हुन्छ, आफ्ना पछाडिको कुरो चिजहरू चाहिँ सुरक्षित नभए जस्तै गरी ग्रहले पनि राम्रा ग्रहले देख्यो भनेदेखि त्यो ठाउँ शुभ हुन्छ, दृष्टि हुन्छ, राम्रो दृष्टि हुन्छ। राम्रो ग्रहले दृष्टि भएको फल राम्रो हुन्छ। अशुभ ग्रह पाप ग्रहले देख्यो भनेदेखि अशुभ हुन्छ। शत्रुले देखाउ त्यो थानका शत्रु ग्रहले देखाउनु अशुभ हुनसक्छ। ती दृष्टि र यस्ता कुराहरू चाहिँ व्यापक फलमा अथवा योगमा धेरै कुरा ज्योतिषमा आउने भएको यो चाहिँ प्रारम्भिक चरणको बेसिक क्लास हो। बेसिक क्लासका कुराहरू आउँछन् यसमा। दृष्टि कुरा अत्यन्त जान्नुपर्छ। दृष्टि कस्तो हो त भन्दाखेरि चार प्रकारको दृष्टि गरिन्छ। एक प्रकारको अलिअलि देख्ने, एक प्रकार अनि त्यसपछिको अलि देख्ने, त्यसपछि अलि बढी देख्ने, त्यहाँदेखि त्यसपछि पुरै देख्ने। यसलाई हामीले प्रतिशतमा विभाजित गर्छौँ। पादैक दृष्टि दशमे तृतीय, द्विपा दृष्टि नव पञ्चमे वा द्विपा दृष्टि चतुर्शके छ, सम्पूर्ण दृष्टि समसप्तमे छ। पाद भनेको पाउ, पाउ भनेको चार हुन्छ। एक पाउल देख्ने भन्ने भन्छ हामीले भने प्रतिशतले लाँदाखेरि 25% देख्ने चाहिँ एक दृष्टि हुन्छ। अब त्यो कसले देख्छ त 25% भन्दाखेरि शनिदेखि बाहेक अरू ग्रहले दशम आफू बसेका थानबाट दशम र तेस्रो ठाउँ एक पाउले देख्छन्। शनिले पूर्ण देख्छन् फेरि त्यसलाई। द्विपा दृष्टि नव पञ्चमेवा 50% देख्छन् 9 र पाँचममा, तर बृहस्पतिले 9 पाँचमलाई पूर्ण देख्छन्। बृहस्पतिले पाँचमलाई 9 पाँचमलाई आफू बसेका ठाउँबाट पूर्ण देख्छन्, अरू ग्रहले दुई पाउ देख्छन् अथवा 50% देख्छन्। त्रिपाद दृष्टि चतुर्शके छ, तिन पाउ भनेको 75%। चौथो आठौँ आफू बसेको ठाउँदेखि चौथो र आठौँ ठाउँलाई तिन पाउले देख्छन् अथवा 75% देख्छन् ग्रहले, अरू ग्रहले। तर मङ्गलले पूर्ण देख्छन्। मङ्गलले चाहिँ आफू बसेको चौथो थानबाट चौथो आठौँ पूर्ण दृष्टि देख्छ। तर सबै ग्रहले पूर्ण दृष्टि देख्छन्। कसरी कहाँबाट भन्दाखेरि आफू बसेको ठाउँबाट सातौँ आफू बसेको ठाउँ पनि गर्ने, त्यो देख्ने ठाउँलाई पनि गर्दाखेरि सात हुन्छ। अङ्क थप्दाखेरि आफू बसेको ठाउँ अङ्कबाट चाहिँ 6 अङ्क थपिदिएपछि ठ्याक्क त्यो ठाउँमा पुग्छ। सातौँमा सबै ग्रहले पूर्ण दृष्टि देख्छन्। पूर्ण भनेको 100% देख्छन्, त्यस्तो देख्ने दृष्टि हुन्छ। यो एउटा म छुट्टै भिडियो बनाउनु पर्नेमा यहीँ म राखिदिएँ, यो अर्को भिडियो बनाउनु परेन। म यस्ता चाहिँ दृष्टिका कुराहरू मैले अन्त भिडियो बनाएको हुन्छु। फेरि मारक ग्रह हुन्छ, कारक ग्रह हुन्छ, त्यो पनि जान्नुपर्छ। मार्ने मृत्यु कारक ग्रह, अब शनि आफैमा मारक ग्रह हो। अब त्यसपछि कोही आफैमा मारक हुन्छन्, कोही चाहिँ ठाउँले मारक हुन्छन्, कोही चाहिँ राशिका कारणले मारक हुन्छन्, कोही चाहिँ दृष्टिका कारणले मारक हुन्छन्, कोही चाहिँ त्यो ठाउँमा गएर बसेर मारक हुन्छन्। मारक थान भनेको लगनदेखि दोस्रो थानलाई मारक थान पनि भनिन्छ, आठौँ थानलाई मारक भनिन्छ, सातौँ थानलाई मारक भनिन्छ। त्यो चाहिँ कुण्डलीमा गएपछि अब यहाँ त ग्रहका कुरा बुझ्दैछौँ हामीले। त्यसपछि ग्रहको अब कति अंशकामा कति अंशमा छ ग्रह, राशि अंश कला वा विकला भन्ने हुन्छ। राशिमा कुन भागमा गएर ग्रह बसेको छ, राशि एउटा राशि विचरण गर्दैछ, सुरुमा छ कि अलि माथि गयो कि बिचमा मध्य भागमा गयो कि अलि धेरै नै बढी भइसक्यो कि पुरा भइसक्ला त्यो राशि पुरा भनेपछि राशिका अंश 30वटा हुन्छन्। एक अंशदेखि 30 अंशभित्र कुन अंशमा ग्रह बसेको छ त्यही आधारले थोरैमा बसेको छ, एक दुई अंशमा छ, दुई तिन अंशभित्र छ भनेदेखि त्यो बाल अवस्था हुन्छ, शिशु अवस्था। अब 15-16 अंशमा छ भनेदेखि त्यो जवान अवस्था हुन्छ। त्यसपछि 27-28 अंशमा भयो भनेदेखि वृद्ध अवस्था हुन्छ। अब त्यसमा चाहिँ अझ चाहिँ अरू कुमार अवस्था त्यही अनुसारले अंशका आधारले विभाजित गरिएको छ। त्यो पनि चाहिँ अंशमा यति अंश हुँदाखेरि यति यो अवस्था ग्रहको भनेर भनिएको छ। ज्योतिष पढ्दाखेरि त्यो आउँछ, त्यो त्यहाँ छुट्टै चाहिँ पढ्न पाइन्छ। अब यो साथसाथै हामीले चाहिँ चिनाधारी अब गोचर पनि हेर्छौँ। अरू गोचर भन्दा शनिश्चरको गोचर अलिकति फरक पनि हुन आउँछ कहिलेकाहीँ। गोचर चाहिँ अब मैले चाहिँ योभन्दा पहिलाका भिडियोमा 3-4 भिडियो बहुत मिहिनेत गरेर गोचर बनाएको छु। मुहुर्त चिन्तामणिको ग्रह गोचर प्रकरणका कुराहरू ल्याएर त्यहाँ मैले चाहिँ शुभ स्थान, वेदथान, बाँ वेदथान, विपरीत वेदथान भनेर भनेको छु। अब ग्रह चौथो आठौँ बाह्रौँ पर्दाखेरि त्यो जुरेन भन्छौँ नि हामीले, बृहस्पति चौथो आठौँ बाह्र पर्दाखेरि जुर्दैन। अब चन्द्रमा आफ्नो राशिदेखि चौथो आठौँ बाह्रौँ पर्दा जुर्दैन। सूर्य चाहिँ महिना चाहिँ सूर्य भनेको महिना जुर्ने हो। सूर्य आफ्नो राशिदेखि चौथो आठौँ बाह्रौँ पर्दा त्यो महिना जुरेन अथवा सूर्य जुरेन भनिन्छ नि, त्यो बामावेद परेर हो। त्यही चौथो आठौँ बाह्रौँ पर्दा पनि फेरि चाहिँ जुर्ने अथवा त्यो अशुभ बामावेदको अशुभत्व नाश हुने पनि चाहिँ प्रक्रिया छ, त्यो गोचरबाट जान्छ। अब शनिको अलिकति छुट्टै पनि छ। शनिको के छ भन्दाखेरि त्यो बामावेदको तरिका पनि मिल्छ यहाँ, अनि आफ्नो राशिदेखि दोस्रो राशि, आफ्नो राशिदेखि बाह्रौँ राशि र आफ्नो राशिमा जन्म राशि है, यो जन्म राशि आफ्नो जन्म राशिदेखि जसको चिन्ह हेरिँदैछ त्यसको चाहिँ बाह्रौँमा आइपुग्यो शनि, गोचर गर्दै घुम्दै आफ्नो राशिमा आयो अथवा आफ्नो राशिदेखि दोस्रोमा गयो अथवा आफ्नो राशिदेखि चौथोमा गयो, आफ्नो राशिदेखि अनि आठौँमा गयो भने शनिश्चरले पिर्छ, शनिश्चरले चाहिँ अशुभ फल दिन्छ। त्यस कारणले साढे साती शनि, अढैया शनि भनिन्छ। त्यहाँ साढे साती भनेको 7.5 वर्षसम्म रहने, जस्तो साढे सातीको कुरा गरिहालौँ अझै स्पष्ट पारौँ। साढे साती भनेको के हो भनेदेखि 7.5 वर्ष। शनि आफ्नो राशिदेखि दोस्रामा आउँदाखेरि नि पिरेकै छ, आफ्नो राशि आउँदा नि पिरेको छ, आफ्नो राशिदेखि दोस्राको बाह्रमा आउँदा आफ्नो राशि आउँदा र आफ्नो राशिदेखि दोस्रामा आउँदाखेरि तिन ठाउँमा आउँदाखेरि पिर्छ। 2.5 वर्ष 2.5 वर्ष एक राशिमा बस्छ, तिन ठाउँ तिनवटा राशिमा लगातार हेर्दाखेरि के हुन्छ भनेदेखि 7.5 वर्ष पुग्छ। 2.5 2.5 2.5 गर्दाखेरि 7.5 वर्ष भयो। त्यसरी त्यसैलाई साढे साती भनेको। अब चौथोमा जाँदाखेरि अढैया भनिन्छ। किन अढैया भनेको? अढैया भनेको 2.5 हो। चौथोमा जाँदाखेरि एक राशिमा जाँदाखेरि मात्रै चाहिँ अढैया भयो। अनि आठौँमा गयो आफ्नो राशिदेखि भनिन्छ नि पनि अढैया भयो। चौथो आठौँ हुँदाखेरि पनि अढैया भयो, आफ्नो राशिमा पनि भयो, बाह्रमा पनि भयो, चौथो आठौँ बाह्रौँ शनि त त्यो बामावेद जस्तै भयो। अब राशिमा आउँदा पनि ठिक भएन, दोस्रो आउँदा पनि ठिक भएन गर्दाखेरि आफ्नो राशिदेखि पाँचवटा राशिमा शनि हुँदाखेरि चाहिँ शुभ फल दिन्न। शनि यदि राम्रो छ कुण्डलीमा भनेदेखि त्यही पनि राम्रो फल दिन्छ, धेरै बिग्रिएको छ भने धेरै फल दिन्छ, धेरै बिग्रिएको फल दिन्छ। यसरी चाहिँ साढे सातीको कुरा पनि हामीले जान्नुपर्छ। चिनारीमा त्यो पनि खुब ख्याल गर्नुपर्छ। नभएदेखि चाहिँ अरू चाहिँ सबै राम्रो छ, साढे सातीले दुःख दिइरहेको हुन्छ, त्यो पनि जान्नुपर्छ। यिनका शान्ति पनि चाहिँ उपाय चाहिँ बताउनुपर्छ। अब आयो दशा। दशा चाहियो नि त हामीलाई। दशा विभिन्न किसिमका दशा हुन्छन्। दशा सबभन्दा मूल दशा, मुख्य दशा भनेको विंशतिरी परमायु दशा 120 वर्ष हुन्छ। 120 वर्ष किन भएको भन्दाखेरि मान्छेको कलियुगको आयु 120 वर्ष। समा षष्ठी द्विनी मनुकरिणाम पञ्चजनिसा हयानाम द्वात्रिंशत् खरखर भयो द्वादश कृति भनेर भनेको छ। त्यो 120 वर्षसम्म कुनै पनि दशा हुन्छ, सब मान्छेलाई चाहिँ नौवटै ग्रहले भोग गर्छ। 120 वर्षसम्म नौवटै ग्रहले भोग गर्छ। कसैले 6 वर्ष, कसैले 20 वर्ष, कसैले 18 वर्ष, कसैले चाहिँ 13 वर्ष, कसैले चाहिँ 10 वर्ष, यस्तै यस्तै प्रकारले भोग गर्छन्। कसैले 6 वर्ष, अब सूर्यको 6 वर्ष, चन्द्रमाको चाहिँ 10 वर्ष, मङ्गलको 7 वर्ष, राहुको 18 वर्ष, यस्तै प्रकारले शुक्रको 20 वर्ष, यसरी चाहिँ ग्रहले भोग गर्छन्। अब यो सबैको भन्दाखेरि चाहिँ सबैमा दशा प्रकरणमा म बताउँछु, बताइ पनि सकेको छु, बताउँछु। यो सबैमा सिनियर अहिले यहाँ मिल्दैन। त्यस कारणले यी जोड्दै जाँदाखेरि सबैको जोड्दाखेरि चाहिँ 120 वर्ष पुग्छ। मान्छेको आयु पनि सकिने, सबै ग्रहले पनि भोग गर्न सक्ने। त्यहाँ भुक्त कटाउनु पर्ने छ, किन भन्दाखेरि चाहिँ भुक्त कटाउनु पर्छ विंशोत्तरीमा, अरूमा त्यति त कटाउने चलन त्यति प्राय छैन। हुन चाहिँ ज्योतिषका सफ्टवेयरमा भुक्त कटाएका सफ्टवेयर पनि पाइन्छन्, तर विंशोत्तरीमा भुक्त कटाउनु चलन छ। त्रिभागी दशा भनिन्छ। त्रिभागी दशा पनि त्यही विंशोत्तरीको दशालाई तीन भागले भाग गरेर दुई भाग लिएको एक भाग फालेको हो। त्यसमा प्राय भुक्त कटाउने चलन पनि प्राय छैन। नेपालमा त्रिभागी दशा बढी हेरिन्छ, इन्डियामा त्रिभागी दशालाई दशै भनिन्न, विंशोत्तरी दशा नै दशा हो। अनि अर्को योगिन दशा हुन्छ, त्यो तान्त्रिक दशा हो। तान्त्रिक दशा, त्यो तान्त्रिक दशा कलियुगमा तान्त्रिक दशाको बढी महत्त्व छ, तन्त्रको महत्त्व छ कलियुगमा। कलिकाले विशेषण विचार्य योगिन दशा तस्य विज्ञान मात्रेन फलम वाच्य शुभाशुभम पनि भनेको छ। त्यस कारणले त्यो कलियुगमा तान्त्रिक दशा चाहिँ महत्त्वपूर्ण छ, त्यो सटिक हुन्छ, फल दिन्छ। त्यस कारणले यसलाई पनि यो भुक्त कटाउने पनि चलन छ, नकटाउने चलन छ।
प्राय नकटाएर हेर्ने चाहिँ गर्दा राम्रो चाहिँ लाग्छ मलाई त। अब यो आफ्नो आफ्नो चाहिँ कुरा हुन् ज्योतिष गुरुहरूका। अब यो सबै दशा आफ्नो आफ्नो दशा हुन्छन्, त्यो आफ्नो आफ्नो मान हुन्छन्। दशा चाहिँ आद्य दशा कुन कुन नक्षत्रको के दशा आयो त, के सुरु भयो त भनेपछि जन्म नक्षत्रको सङ्ख्यामा 2 घटाउनु अथवा 7 जोड्नु जे गरे हुन्छ। 2 घटाउने हुन्छ, 7 जोड्ने हुन्छ जन्म नक्षत्रको सङ्ख्यामा। र त्यसपछि 9ले भाग गरेर जतिपल्ट भाग आउँछ भाग फाल्दै जानु। मघा नक्षत्र थियो, 2 घटाउँदाखेरि चाहिँ 8 भयो, त्यसलाई 9ले भाग गर्नुपर्ने, भाग गर्नै परेन, 8 मात्रै बाँकी रह्यो। त्यसरी पनि आचम भौ रा वीरसम्भो के भनेर 8औं नम्बरको केतु आउँछ। अब 7 जोड्दाखेरि 17 भयो, 9ले भाग गर्दा फाल्दा पनि 17मा 9ले फाल्दाखेरि 8 शेष रह्यो, कुरो यो। त्यसरी चाहिँ आद्य दशा, त्रिवाही दशा र विंशोत्तरी दशामा आद्य दशा यसरी निकालिन्छ। योगिन दशामा जन्म दशामा 3 जोड्ने, 8ले भाग गर्ने, जति शेष रहन्छ त्यही अनुसारले मङ्गला पिङ्गला धामिका भ्रामरी भद्रिका उल्का सिद्ध सङ्कट यसरी हुन्छ। मैले फटाफट गरेको छु, किनभनेदेखि यो चाहिँ भिडियो यसरी एउटै कुरामा चाहिँ झुल्न थाल्ने भनेदेखि यहाँ मेरो चाहिँ गन्तव्य ठाउँमा पुग्दैन, लामो भिडियो बनिरहेको छ। दशा अरू पनि हुन्छन्, अष्टोत्तरी दशा हुन्छ। अष्टोत्तरी दशा निकाल्ने तरिका अलग छ, अलग्गै शतायुको अलि अलग छ, यिनका मान पनि अलग छन्। त्यसपछि त्यो अष्टोत्तरी शतायुलाई त्यति हामीले चाहिँ नेपालमा कम प्रयोग भएको पाएको छु मैले। त्यस कारणले अष्टोत्तरीलाई पनि चाहिँ प्रयोगमा त ल्याउनै पर्ने हो, तर प्रयोगमा विंशोत्तरी र त्रिभागी योगिनी दशा बढी प्रयोगमा आएको चाहिँ पाएको छु। अनि त्यसपछि यिनका अन्तर्दशा हुन्छन्, दशाभित्र दशा, दशा एउटा ग्रहको दशामा सबै ग्रहले भोग गर्छन्। जस्तो सूर्यको दशा चाहिँ 6 वर्ष छ भनेदेखि त्यसभित्र फेरि 9वटै ग्रहले चाहिँ भोग गर्छन्। अन्तर्दशा भन्ने त्यो हुन्छ, अन्तर एउटाको अन्तरमा सबै पर्ने त्यो अन्तर्दशा भनिन्छ। त्यो अन्तर्दशा पनि गणना गर्नुपर्छ, हिसाब गरेर निकाल्नुपर्छ। यो पनि चाहिँ दशा दशा हाता कार्य दशवीर भागमा भन्ने चाहिँ एउटा चाहिँ नियम छ। अब त्यसरी पनि सकिन्छ। अनि अर्को के भन्छ ऐकैक नियमबाट पनि सकिन्छ। ऐकैक नियम पछि अन्तरमा नै फेरि प्रत्यन्तर दशा हुन्छ, त्यसमा नि अन्तरमा नै अन्तर, फेरि अन्तर्दशामा एउटाको अन्तरमा अरू चाहिँ फेरि 9वटा ग्रहले भोग गर्छन्, प्रत्यन्तर हुन्छ। त्रिभागीमा त्यस्तै गरेर विंशतिमा त्यस्तै हुन्छ, योगिनीमा त्यस्तै हुन्छ, अष्टोत्तरीमा त्यस्तै बनाउनु मिल्छ, शतायुमा त्यस्तै गरेर मिल्छ, अरू दशा मिल्छ, त्यसरी मिल्छ अन्तर्दशा। अनि मुद्दा दशा हुन्छ, मुन्था भन्ने हुन्छ एउटा फेरि। त्यसपछि वर्षेश भन्ने पनि गरिन्छ, वर्षेश भन्ने हुन्छ, तारिकमा गर्छ, वर्षेश भन्ने गर्नुहुन्छ। नेपालमा कम चलन छ, त्यो पनि चाहिँ अलिक हुने खानेको घरमा, मारवाडीहरूको घरमा मारवाडी परिवारलाई वर्षैपछि वर्षेश भनेको वर्षैपछि गर्नुपर्छ। वर्षको यो वर्षमा यो मान्छेलाई कस्तो फल भनेर त्यो तारिक नीलकण्ठीमा पनि मैले भेटाएको छु। वर्षेश गर्ने तरिका अन्त अन्त पनि पाइन्छ, वर्षेश पनि गर्नुपर्छ। अनि त्यस दिन दशा प्रत्येक दिनको छुट्टै छुट्टै दशा पनि हुन्छ र अन्य अन्य दशा पनि हुन्छ। त्यसपछि दशामा अब के फल हुन्छ त भन्दाखेरि त्यति कुण्डलीमा ग्रह कस्तो अवस्थामा बसे त्यही अनुसारको शुभ अशुभ फल हुन्छ। शनिको दशा लगाएर राम्रो फल लाउन सक्छ, शनि त नराम्रो हो नि, राहु केतु शनि नराम्रो नराम्रो फल दिने हो, तर कहिलेकाहीँ शनिले नै मान्छेलाई मालामाल बनाइन्छ। अब बृहस्पति बुध हो, ग्रह राम्रो हो, सूर्य अथवा सूर्यलाई नभनिहालौँ, चन्द्रमा राम्रो, बुध राम्रो, बृहस्पति राम्रो, शुक्र राम्रो ग्रह, शुभ ग्रह हो नि, यिनले पनि बिगार्छन्। किनभनेदेखि कुण्डलीमा कस्तो अवस्थामा बसेका छन् त्यही अनुसारले शुभ ग्रहका दशाले पनि बिगार्छन्, अशुभ ग्रह दशाले पनि राम्रो फल दिन्छन्। त्यो चाहिँ बलाबल विचार गर्ने ज्योतिषले मात्रै अरू राम्रो पढेका ज्योतिषले, ज्योतिषी नाम लेखेका ज्योतिषले होइन, पढेका ज्योतिषले। अब अहिले हामी बल्ल कुण्डलीमा आउने प्रयास गर्दैछौँ। कुण्डलीमा अहिलेसम्म आएका छैनौँ प्राय, त्यो चिन्दैछौँ, सबैलाई चिन्दैछौँ, सबै चिज तयारी गर्दैछौँ। अब भान्साभित्र पस्न लाग्यौँ हामी। यो बेलासम्म चाहिँ हामीले चाहिँ अब मरमसलाहरू, दाउरा पानी, भाँडा यस्तै तयार गर्दैथ्यो भने अब भान्साभित्र पस्ने चाहिँ चिना हेर्नको लागि भान्साभित्र पस्न लाग्यौँ भन्दा पनि मोटामोटी यहाँ म भन्छु। तर त्यही भान्सा पनि कहिलेकाहीँ चाहिँ पुग्दैन नि, सामान पुग्दैन, बाहिर जान्छ नि, त्यसै गरेर यहाँ बाहिर पनि जान सकिन्छ यहाँ। अब आयो कुण्डलीको कुरा हो। कुण्डलीमा 12वटा कोठा हुन्छन्। मैले चाहिँ कुण्डली बनाएर देखाउनु त नपर्ला, अब बनाइहाल्छु। कुण्डली यस्तो हुन्छ। अब हाम्रो चाहिँ चलन 12वटा कोठा बनाएपछि जसरी पनि अर्को तरिकाले बनाइन्छ। कुण्डली बनाउने तरिका धेरै हुन्छन्, तर यो चलन प्रायः चलन चल्तीमा छ, चलन चल्तीमा यही छ, यसैबाट हेर्ने गरिन्छ। 12 कोठा हुन्छन्। अब भाव र भावेश राशि यसरी जान्नुपर्छ। यी 12वटा चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 12वटा चाहिँ यी भाव हुन्। लग्न थान यो लग्न थान हो, मूल थान, मेजर थान, शिर ठाउँ हो, कुण्डलीको शिर ठाउँ हो। जस्तो यहाँ पनि चाहिँ यसो यहाँ मान्छेको परिकल्पना गर्ने भनेदेखि कालपुरुषको शरीर पनि बन्छ यहाँ राशिबाट, लग्नबाट, कुण्डलीबाट। अब कालपुरुषको कुरा मैले अहिले भने मोटामोटी। अब फेरि चाहिँ विशेष खालको भिडियोमा कालपुरुषको कुरा विशेष हुन्छ, छुट्टा छुट्टै विषयका छुट्टा छुट्टै भिडियो बन्छन् मेरा पछि। अहिले यो चाहिँ सबै समुच्चयको एउटै हो। यति जान्न पर्ने छ भन्दा विहङ्गावलोकन। विहङ्ग भनेको चाहिँ चराले माथिबाट चाहिँ यसो हेर्दै हुन्छ नि त, यसो हेर्दै हुन्छ, सरर हेर्दै हुन्छ, विहङ्गावलोकन भन्छ। यसलाई विहङ्गावलोकनको भिडियो भन्नुपर्छ। अब 12 कोठा छन्, 12 कोठाका 12 भाव भए। यसमा शरीर हेरिन्छ, यसमा धन हेरिन्छ, यसमा चाहिँ पराक्रम भाइ हेरिन्छ, यसमा सुख हेरिन्छ, आमा हेरिन्छ, खेतीपाती घर हेरिन्छ, यसमा सन्तान हेरिन्छ, विद्या बुद्धि हेरिन्छ, यसमा चाहिँ शत्रु हेरिन्छ, रोग हेरिन्छ, मामा हेरिन्छ, यसमा चाहिँ पत्नी हेरिन्छ। छोटकरीमा भनेको पत्नी अथवा पति, अथवा मृत्यु हेरिन्छ अथवा आयु हेरिन्छ। यसमा चाहिँ भाग्य अथवा कर्म हेरिन्छ, यसमा चाहिँ बाबा पनि हेरिन्छ, यहाँ आमा हेरिन्छ, यहाँ बाबा यहाँ हेरिन्छ, यहाँ बाबा पितालाई यहाँ हेरिन्छ, यहाँ दुईतिर हेरिन्छ। अनि यहाँ चाहिँ व्यापार बिजनेस जागिर विदेश इत्यादि यहाँ हेरिन्छ, यहाँ लाभ आम्दानी हेरिन्छ, यसबाट खर्च हेरिन्छ, यस्ता ठाउँ हुन्छन्। यो चाहिँ यसमा 12वटा भाव भए, 12 कोठा भए। अनि यसमा चाहिँ कुन अङ्क बस्यो त भन्दाखेरि चाहिँ अब भाव यसरी भाव र भावेश भन्ने हुन्छ। भाव 12वटा भए, भावेश भन्ने के हो भनेदेखि यहाँ 8को अङ्क बस्यो, भावेश मङ्गल भयो, किनभने मङ्गल वृश्चिक राशिको स्वामी हो नि त, भावेश मङ्गल भयो होइन। यहाँ म 8को अङ्क थिएन, 2को अङ्क थियो, शुक्र भावेश हुन्छ। 2 वृष राशि भनेको शुक्रको घर हो, भावेश भनेको यो हुन्छ। त्यस्तै सबै कोठाका भावेश हुन्छ, सबै कोठा भाव हुन्, सबै कोठा भावेश हुन्छ। 2 3 4 5 6 7 8, म यसरी 8 भन्नुहुन्न। वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुलो, वृश्चिक, धनु। ज्योतिषको भाषा 2 3 होइन, मकर, कुम्भ, मीन, मेष। अब भाव चाहिँ खाली कोठा, भावेश चाहिँ यो भावेश शुक्र भयो, यो भावेश शुक्र, यो भावेश बुध, यो भावेश चन्द्रमा, यो भावेश सूर्य, यो भावेश बुध, यसको भावेश बुध, यसको भावेश शुक्र, यसको भावेश मङ्गल, यसको भावेश चाहिँ बृहस्पति, यसको भावेश शनिश्चर, यसको भावेश शनिश्चर, यसको भावेश बृहस्पति, यसको भावेश मङ्गल। यी भावेश भए। खाली कोठा भाव, भावेश भनेको जुन अङ्क त्यहाँ बस्छ अङ्कका आधारले भावेश भन्छ। भाव र भावेश सबभन्दा पहिला जान्नुपर्छ, सबभन्दा एक नम्बरमा। अब चाहिँ हामी चुल्हामा पस्यौँ नि त, चुल्हामा पसेर चाहिँ अब ग्यास चुल्हो चलाउने हो कि अरू केही गर्ने? ग्यास चुल्हाबाट भात पक्छ कि अरूबाट भात पक्छ, अथवा त दाउरा चुल्हाबाट भात पक्छ, दाउरा जोड्ने हो कि, त्यो जान्नु पऱ्यो नि। त्यस कारणले सबभन्दा कुण्डली चाहियो। कुण्डली चाहिँ बनाइसकेपछि अब यो कुण्डली कसरी आउँछ, यहाँ आएको अङ्कले का आधारले अरू अङ्क भन्ने। यो भनेको लग्न हो। लग्न हिसाबबाट ल्याइन्छ, हिसाबबाट चिनामा लेखिसकेको हुन्छ। चिना लेख्ने कुरो त हामीले छुट्टै भिडियो बनाएँ। यहाँ कुन लग्न आउँछ त्यही लग्नको आधारले कुण्डली बनाऊ, यसको भाग्य बनाऊ। यसरी ग्रह त बस्दैन नि सबै ग्रह त यसरी पो यहाँ भावेश बन्यो। यो ग्रह त यहाँ यसरी बस्दैनन्, ग्रह त अन्त अन्त कोही सबै एक ठाउँमा बस्छन्, कोही कहाँ बस्छन्, कोही कहाँ घुम्छन्, यसरी बसिए त हुन्थ्यो। यसरी चाहिँ अब ग्रह 9वटा छन्, यहाँ 12वटा ग्रह बनिसके त्यसै बस्दैनन्, 12वटा ग्रहै छैन। त्यस कारण एउटा ठाउँको मालिक अब मङ्गल दुई ठाउँको मालिक भयो, दुईवटा मङ्गल छैन के। शुक्र यहाँको पनि मालिक भयो, यहाँको पनि मालिक भयो, शुक्र दुईवटा छैनन्, एउटै छन्। सूर्य त एउटै छन्, यहाँ सूर्य दुई ठाउँ छैन, सूर्य चन्द्रमाको एक एकवटा घर, अरू चाहिँ अरूका दुईवटा घर। त्यस कारणले यो कोठा अथवा 12वटा भाव, 12 राशि, यी 12वटा राशि कुन कुनका मालिक हुन् भनेर चाहिँ जान्ने चाहिँ परो। त्यो 12 राशि भएको चाहिँ कुण्डलीमा यसरी भरिन्छ, भरिएर बसेको हुन्छ। यसरी होइन भर्ने, यसरी भरिएको हुन्छ। ल मानिलिउँ एउटा चाहिँ उदाहरणको लागि एउटा बनाउनुहोस् कुण्डली बनाउनलाई। हुन त अब ज्योतिष यो पढ्न चाहिँ चाहनेहरूले चाहिँ कुण्डली त देखिसकेका हुन्छ। कति पनि नजानेका मान्छेलाई म भन्दैछु, कति पनि नजाने मान्छेलाई यो भिडियो त अहिले जानेकोलाई त अब के के भनिरह होला भन्ने जस्तो लाग्ला। पढेका गुरुहरूलाई त यो त आवश्यकै छैन, अहिले जानिसक्नु भएको। अब ल वृष थियो, अहिले वृषै मानौँ ल यहाँ भने वृष, मिथुन, यहाँ वृष मात्रै हुन्छ भने छैन, जे पनि हुनसक्छ। अब यहाँ लग्न जे थियो त्यसैको आधारले अरू कुण्डलीको अङ्क थपिन्छन्। ल यहाँ चाहिँ ल मकर रहेछ, ल मकर पनि हुनसक्छ 10। अब यसपछि यहाँ 11 आउँछ, फेरि यहाँ 12, मकरको मेन मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या, तुला, वृश्चिक, धनु, यसरी गरेर बसे। अब बसेपछि उदाहरणको लागि मैले कसैको कुण्डली बनाइरहेको छैन, एकछिनको लागि त्यत्तिकै बनाएको काल्पनिक कुण्डली। ल सूर्य यहाँ छ, शुक्र पनि यहाँ छ। फेरि सूर्य शुक्र चाहिँ टाढा टाढा जाने होइन, त्यही भएर म नजिक लेख्नु परेको। बुध यहाँ छ, यस्तो हुन्छ, बुध यहाँ बस्न सक्छ, यहाँ बस्न सक्छ, यहाँ बस्न सक्छ। शुक्र सूर्यका नजिक नै बस्छन् बुध शुक्र। अब चन्द्रमा यहाँ पनि हुनसक्छ, कुनै पनि कोठा हुनसक्छ, जहाँ पनि हुनसक्छ, यहाँ चाहिँ जता राखिदिए पनि हुन्छ। तर त्यो दिन ग्रह कहाँ छन् त्यसरी राख्ने। फेरि त्यो तपाईँ अहिले मैले त एउटा काल्पनिक मात्र राखेको, त्यो दिन ग्रह जन्मेका दिन ग्रह कहाँ छन् त्यसै अनुसारले ग्रह राख्ने हो। अब मङ्गल यहाँ छ, बृहस्पति मानिलिउँ यसरी बस्न सक्छ, बृहस्पति यहीँ आएर बस्न सक्छ, सूर्यसित पनि बस्न सक्छ। अब शनिश्चर यहीँ बस्न सक्छ, जहाँ पनि बस्न सक्छ। शनिश्चर आएको हुन्छ राशिबाट आफ्ना तरिकाले। राहु यहाँ आउन सक्छ, केतु यहाँ आउन सक्छ। राहु र केतु फेरि चाहिँ ठ्याक्कै ट्याङ्गल पर्छ। राहु केतु लेख्ने बेला चाहिँ यसरी चाहिँ ठ्याक्कै ऊदेखि छैटौँ, आफूबाट सातौँ, छ राशि थपेर 1 2 3 4 5 6 7, सातौँ पर्छन्। केतुदेखि पनि सातौँ, 1 2 3 4 5 6 7, यसरी चाहिँ राहु केतु बस्छन्। अरू ग्रह यसरी बसे। अब चाहिँ सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु केतु, सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु केतु। ल 9वटा ग्रह त भयो त। भनेपछि अब यो ग्रहको ठाउँको यसको मालिक कहाँ हो? शनि हो, यहाँ त छैन त, यहाँ आएर बस्यो। अब मङ्गल यहीँको मालिक हो, यहीँ बस्यो। चन्द्रमा यहीँको मालिक हो, यहीँ बस्यो। तर यहाँ बस्नै सक्छ न अन्त जान सक्छ। यहाँ यो मैले लेख्दा यहाँ लेखेको अन्त पनि लेख्न सक्छ, गएर बस्न सक्छ। अब बुध यहाँ आफ्नै घरको हो, तर यहाँ बसिदियो। सूर्य यहाँ बस्दा निचो पनि भयो। अब उच्चो निचो कुरा आएको थिएँ मैले, सूर्य निचो भयो, मेषमा उच्चो हुन्थ्यो, तुला निचो। चन्द्रमा चाहिँ आफ्नो घरको भयो, मङ्गल आफ्नो घरको भयो, शनि निचो भयो, शनि तुलाको निचो उच्चो हुन्थ्यो, मेषको निचो। यसरी ग्रह चाल्ने हो। अब शुक्र चाहिँ यहाँ निचो भयो उच्चो भयो, यहाँ आएर बस्यो, मङ्गल घरमा आएर बस्यो। यो बुध आफ्नै घरमा बस्यो, सूर्य शुक्र घरमा बस्यो, बृहस्पति शुक्र घरमा बस्यो। यिनका यहाँ ग्रह बस्दाखेरि के हुने हो त्यो चाहिँ छुट्टै पढ्नुपर्छ हामीले। छुट्टै चाहिँ योगायोग पढ्ने चाहिँ यो ग्रह यहाँ बस्दा के हुने हो, यो राशिमा बस्दा के हुने, त्यही हो पढ्ने भनेको, ज्योतिष पढ्ने हो त्यही हो, फल पढ्ने। पहिला चाहिँ यो तयारी गर्ने, यहाँदेखि उताको कुरा अर्को भागमा, अर्को दोस्रो भाग, यसको दोस्रो भाग दुई भाग गरेर मैले चाहिँ यहाँ प्रस्तुत गर्दैछु। एक भागमा सकिँदैन, दुई भागमा मैले चाहिँ यहाँ कुण्डलीसम्म ल्याएर आएर राखेँ। अब त्यसपछि कुण्डलीमा ग्रह कस्तो बस्दाखेरि के हुन्छ, के योगायोगहरू विभिन्न कुराहरू छन् यहाँ, अरू धेरै कुरा छन्, दास भाव विचारहरू छन्। त्यसपछि ग्रह कहाँ बस्दा के हुन्छ, अब ग्रहको राशि अनुसार फल हुन्छ। अब त्यसपछि केन्द्र आपङ्ग त्रिकोण, अब थानका कुरा बतादाखेरि त 12 थानको थान के हुनु भनेको 12 थानको के छ, कुन महत्त्व छ यो 12 थानको महत्त्वै बताएको छैन। अब यसमा आएर यसका विश्लेषण गर्ने अर्को कुण्डली बन्छ। अब चिना खास हेर्ने भन्ने कुरा सिकाउने भन्ने कुरा अर्को कुण्डलीबाट बल्ल अझ सिकाउने कुराहरू अझ एकपट्टिन्छ। यहाँ त त्यहाँ दाउरा खोजे जस्तोमा दाउरा खोजेका मान्छेले भात पकाउँछन् थाहा छैन नि, दाउरामा ल्याउँछ फालिदिन्छ सकिन्छ, मसला किनेर लिएर फालिदिन्छ सकिन्छ, भान्से बन्न अझ पाएको छैन, तर चाहिन्छ भनेर मात्रै जाने हो। यहाँ चाहिँ अब भान्साभित्र पस्ने जस्तो चाहिँ बनेर यो कुन यहाँ आइपुगेँ। अब यसको अर्को भागमा ज्योतिष श्रृङ्खला यो 26औं भाग हो। अब 27औं भागमा गएर कुण्डली हेर्न जान्नको लागि तयार होइन्छ। त्यसपछि अब पढ्न पर्छ भन्ने कुरा जानिन्छ। यति यति पढ्न पर्ने छ भने थाहा हुन्छ र पढ्ने नपढ्ने, अघि बढ्ने नबढ्ने त्यो आफ्नो कुरो। ज्योतिष पढ्नको लागि यी यी कुराहरू फलित पढ्नको लागि यिनी यिनी कुराहरू चाहिन्छ भनेर मैले यो भिडियो बनाएको भन्दै भिडियो लामो भएको छ, भए तापनि यो महत्त्वपूर्ण भिडियो छ र सबैले पुरा हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै बिदा हुन्छु। जय हो।